नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म हाम्रो सरकारको बारेमा अब म के भन्न चाहन्छु भने, अब अहिले बालेन सरकार यी 4 साढे 4 महिनामा जति पनि कामहरू गरे ती निकै साहसिक कामहरू हुन् र इमान्दार पनि छन्। जनताको आशा र चाहनाको अनुसार पनि काम गर्दै गएको छ। अब जनताहरूले अब भन्छन् यो सुनसरी देवानगञ्जको घटनाको बारेमा काम गरेन। सुरुको कालमा भन्दा जहाँसम्म सामान्य ठिकै थियो, तर अहिले त सुदन गुरुङ सुनसरीको देवानगञ्ज आइसके पश्चात उहाँले भन्नुभएको छ कुनै पनि दोषीलाई छोड्दिनँ, हिन्दू होस् कि मुसलमान होस्। त उहाँले अब अहिले अनुसन्धान गरेर अब 6 जना अब मानिसहरूलाई कप्तानगञ्जको मदरसा वा सोसँग त्यसको सेरोफेरोमा रहेका ती घटनामा सक्रिय भूमिका खेल्ने, गोली चलाउने, छुरी चलाउने, कुट्ने यी इत्यादि गर्नेहरूलाई जुन समात्न सफल भए र यो पनि एउटा सही पहिचान हो र प्रमाण पनि हो। अब यति गर्दा गर्दै पनि अब सरकार भनेको 2 मिनटमा 2 सेकेन्डमा गर्ने होइन, सरकार गर्दैछन्, निरन्तरता छ, आँट र साहस जोस जाँगर छन्। अब यसलाई भोटको पनि डर छैन, केहीको पनि डर छैन बिग्रिन्छ भनेर। ल त्यसले गर्दाखेरि अब अहिले उहाँले अब मदरसा सबै देशमा रहेका सम्पूर्ण मदरसाहरूलाई राष्ट्रियकरण, जसरी विद्यालयहरू राष्ट्रियकरण छन्, राष्ट्रका हुन्, त्यस्तै गरेर अब त्यो विद्यालयहरू पनि नेपाल सरकारको नियन्त्रणमा रहनुपर्छ। कति लागतको कति आम्दानी आउँछ, कहाँबाट आउँछ, त्यो आउनुको लागि पनि स्वीकृति लिनुपर्छ। जसले पाए त्यसले कुनै आतङ्कवादले कुनै अब त्यस्तो नेपाल देशको शत्रुता साधनको लागि मुसलमानभित्र मदरसाभित्र अब त्यस पैसा पर्याप्त दिएर अब मुसलमानहरूलाई नेपालको विरुद्धमा उचाल्ने तत्त्वहरू पनि विश्वमा छन्। त्यस कारणले गर्दाखेरि कसैको पैसा खानु हुँदैन। पैसा खायो भने नेपाल सरकारको स्वीकृति लिएर कुनै संस्थामा डोनेसन दिन पाउँछ, नत्र भने पाउँदैन। यो राष्ट्रिय भक्तिको कुरा हो। त्यस कारणले गर्दा म अब यो सरकारले अब कसैलाई पनि छोड्दैनन्। सुदन गुरुङले त धेरै पटक यो कुरा प्रमिस गर्नुभएको छ, दोषीलाई म छोड्दिनँ, छोडी पनि रहेको छैन, काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब म पनि सरकारलाई भन्छु, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछि नेपाली जनताहरू प्रशस्त छन्, जायज काम गर्नुहुन्छ भन्ने सबैलाई लागेको छ र त्यही कुराहरू हो। अब यातायातमा धेरै पैसा जरिवानामा निकै कटौती गरेको, बिजुली विभागको जरिवाना पनि बढाएको, यसमा चाहिँ जनताहरूको अनुरोध छ कि यसमा विचार गरिदिनुहोस्, जसले गर्दाखेरि नेपाल सरकारले गरेको कामबाट नेपाली जनताले पनि राहत पाओस्।